म पहिलादेखि नै मेलिना म्यामको एकदमै ठुलो फ्यान थिएँ। अनि मेलिना म्यामको तिमीले बाटो फेऱ्यौ अरे 2, अनि त्यसपछि डान्सिङ गीतहरू पुरा सुनेको हामी।
कुन छोरा पर्नुभयो उहाँको मध्ये कुन सन्तान हो तपाईँ?
म जेठो छोरा।
जेठो छोरा।
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमा तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। म गाउनु चाहिँ मम्मीले भन्नुहुन्थ्यो, म 4-5 इयर्सको हुँदै म गाउँथेँ अरे भन्नुहुन्थ्यो। हाम्रो टिममा चाहिँ मलाई गणेश अनि सिमला मलाई सबसँगै डर लाग्छ है। मेलिना म्याम कता बाहिर आउट अफ नेपाल प्रोग्रामहरूतिर जाँदा हामीलाई स्विट्सहरू पनि ल्याइदिनुहुन्छ।
के ल्याइदिनु भएको थियो तत्कालै चाहिँ?
हामीलाई ल्याइदिनु भएको थियो मेलिना म्याम। हजुर,
यसको अर्थ चाहिँ के अरे थाहा छ?
यो भन्नुभएको मेलिना म्यामले यसले चाहिँ गुड लक आउँछ। पाइलासँगै चल्दै थियो, खै कहाँ ढिला भो, बाटो पनि एउटै थियो, खै कसरी अलमल भो।
ओके, यतिखेर यहाँले फेममा देखिराख्नु भएको छ the voice of kids season 3 को एकदमै दमदार प्रस्तुति दिने दार्जिलिङबाट नेपालमा आएर आगो बालिराख्नु भएको छ। यतिखेर टिम मेलिनाको एकदमै उहाँको छोरा, मेलिनाको छोरा आयुष लामा हुनुहुन्छ। स्वागत छ यहाँ।
नमस्ते सबैजनालाई, म आयुष लामा दार्जिलिङ खरसाङबाट।
कस्तो भइरहेछ भोइसमा?
भोइसमा एकदमै रमाइलो पनि भइरहेको छ अनि मेलिना म्यामले सिकाइदिनुहुन्छ, एकदमै लक्की फिल गर्छु।
रमाइलो भइरहेछ है।
हजुर,
काठमाडौँ यो पहिलोचोटि आउनुभएको कि अगाडि पनि आउनुभएको थियो?
पहिलोचोटि आएको।
पहिलोचोटि आउनुभयो है।
हजुर, एकदमै काठमाडौँ एकदमै रमाइलो जग्गा रहेछ लाग्यो।
कस्तो लाग्यो? रमाइलो लाग्यो है।
हजुर।
तपाईँले त अडिसनमा चारैजना कोचलाई घुमाउनु भयो, हुँदै हुँदै अहिले त लाइभको भोटिङ राउन्डमा हुनुहुन्छ होइन?
हजुर,
सोच्नु भएको थियो म यहाँसम्म आइपुग्छु भनेर?
यस्तो सोचेको त थिइनँ।
कतिसम्म चाहिँ पुग्छु होला भन्ने सोच्नु भएको थियो?
मैले सोचेको ब्याटल अनि लाइफ सो चान्स लागेको थियो।
लाइभसम्म चाहिँ पुग्छु भन्ने थियो।
हजुर,
अहिले त तपाईँको जताततै चर्चै चर्चा छ होइन, एकदम राम्रो प्रतिक्रिया पाइराख्नु भएको छ। मेलिना म्यामलाई चाहिँ कतिको हेर्नुहुन्थ्यो, उहाँको गीतहरू चाहिँ कतिको सुन्नुहुन्थ्यो?
म पहिलादेखि नै मेलिना म्यामको एकदमै ठुलो फ्यान थिएँ। अनि मेलिना म्यामको तिमीले बाटो फेऱ्यौ अरे 2, अनि त्यसपछि डान्सिङ गीतहरू पुरा सुनेको हामीले।
सबै सुन्नु भएको होइन?
हजुर।
मेलिना म्यामले त तपाईँलाई छोरा भन्नुहुन्छ होइन?
हजुर,
कुन छोरा पर्नुभयो उहाँको मध्ये कुन सन्तान हो तपाईँ?
म जेठो छोरा।
जेठो छोरा। कस्तो लाग्छ त्यति राम्रो सिङ्गरको छोरा हुन पाउँदा चाहिँ?
लक्की फिल हुन्छ।
के फिल हुन्छ है?
हजुर,
तपाईँले अब चारैजना घुमेकोमा मेलिनालाई नै चाहिँ किन रोज्नुभयो?
म पहिलादेखि नै मेलिना म्यामको एकदमै ठुलो फ्यान थिएँ।
एकदम ठुलो फ्यान होइन?
हजुर।
ओके, एउटा गीत सुनौँ।
हजुर, तिमीले खाएको कसम साँचो भएको भए मैले पलमा तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकेन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। Thank you.
वाह, साह्रै राम्रो, साह्रै राम्रो। यो भोइसमा जानुपर्छ भनेर चाहिँ कसले भन्नुभयो?
The voice of Nepal season 3 मा मेरो दिदी सुरक्षा सेन्चुरी आउनुभएको थियो अनि उहाँले नै भन्नुभएको रियालिटी सोहरूतिर जानुपर्छ भनेर।
उहाँ पनि भोइसमा पहिले आउनु भएको थियो होइन?
हजुर,
यहाँ आइसकेपछि चाहिँ कतिको रमाइलो हुँदो रहेछ, कस्तो फिल गरिराख्नु भएको छ?
एकदमै रमाइलो फिल हुन्छ साथीहरूसँग आउँदा अनि यहाँसम्म सेमी फाइनल राउन्डसम्म आउनु मेरो लागि एकदमै ठुलो कुरा हो।
एकदम रमाइलो भइरहेछ होइन?
हजुर,
यहाँ आइसकेपछि साथीहरू चाहिँ कस्तो कस्तो बनाउनु भयो?
साथीहरू एकदमै राम्रो साथीहरू छ मेरो।
एकदम राम्रो हुनुहुन्छ होइन?
हजुर। हजुर,
तपाईँले यो गीत गाउन थालेको चाहिँ कति भयो? कुन उमेरदेखि गीत गाउनुहुन्थ्यो?
एक्चुली म गाउनु चाहिँ मम्मीले भन्नुहुन्थ्यो, म 4-5 इयर्सको हुँदै म गाउँथेँ अरे भन्नुहुन्थ्यो, तर मैले प्रोफेसनली सिङ्गिङ क्लासहरू लिएको चाहिँ 1 इयर हुन आँट्यो।
1 इयर भइसक्यो होइन।
हजुर।
तपाईँको आवाजमा गीतहरू रेकर्ड गराउनु भएको छ कि छैन?
कभर सङहरू मात्रै भएको छ अहिलेसम्म त।
कभर सङ्गहरू होइन।
हजुर।
जसले सुन्नुहुन्छ कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ तपाईँको भोइस?
सबैले एकदमै राम्रो गाउँछौ भन्नुहुन्छ अनि सपोर्ट पनि पुरा गर्नुहुन्छ।
सपोर्ट पनि गर्नुहुन्छ होइन।
हजुर।
यहाँ आइसकेपछि चाहिँ नि भोइसमा आएर जुन तपाईँले यत्रो ठुलो स्टेजमा गाइराख्नु भएको छ होइन, लाखौँले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ अहिले?
म सबैलाई मलाई सेमी फाइनल राउन्डसम्म पुऱ्याइदिनुको लागि thank you भन्न चाहन्छु। अनि अझै तपाईँहरूले मलाई फाइनल राउन्डमा विनर हुँदैहरूको देख्न चाहनुहुन्छ भने मलाई धेरैभन्दा धेरै भोट गरिदिनुहुन्छ होला भन्ने आशा राखेको छु।
अहिले त साथीहरू होइन एपिसोडै पछि बाहिरिराख्नु भएको छ होइन, कतिको डर लाग्छ?
डर पनि लाग्छ अनि एक्साइटेड पनि फिल हुन्छ। साथीहरू अर्को राउन्डमा जाँदा खुसी पनि लाग्छ, आउट हुँदा स्याड पनि लाग्छ।
साथीहरू बाहिरिराख्दा के कुराले चाहिँ चित्त दुख्दो रहेछ?
अब साथीहरूलाई भेट्न पाउँछ कि भेट्न पाउँदैन भनेर।
जो आउट हुनु भएको छ नि उहाँहरूसँग कुरा हुन्छ, के भन्नुहुन्छ?
हजुर हुन्छ। मिस you भन्छु अनि तुफानसँग कलमा बातहरू पनि हुन्छ, सबसँग हुन्छ।
सबैसँग होइन।
हजुर।
घरदेखि यो टाढा पहिलोचोटि बस्नुभएको हो, कतिको सम्झना आउँछ घरको?
हजुर। घरको एकदमै सम्झना आउँछ, फ्यामिली साथीहरूको।
अहिले यहाँ चाहिँ को को आउनु भएको छ?
यहाँ मम्मी, मेरो हजुरआमा।
हजुर, तिनजना आउनु भएको होइन।
हजुर।
उता गाउँको चाहिँ के कुरा धेरै याद आउँदो रहेछ?
गाउँको धेरै कुरा भन्दा फ्यामिली अनि साथीहरू।
साथीहरू, उहाँ भएको साथीहरूसँग कतिको कुरा हुन्छ?
अहिले त बेसी कुरा हुँदैन, साथीहरूको एक्जामहरू हुँदै हुन्छ। अनि
अब यहाँबाट चाहिँ के विनर भएरै जाने सोच छ कि के छ?
सोच त मलाई विनर भएर जाने नै छ,
विनर हुन्छ जस्तो लाग्छ?
विनर हुन्छु जस्तो सर त छुइनँ।
यहाँनिर अब सबैजना 101 हुनुहुन्छ होइन, सबैभन्दा धेरै डर चाहिँ कोबाट लाग्छ अथवा कोसँग चाहिँ ऊ चाहिँ खत्रै हो जस्तो लाग्छ?
हाम्रो टिममा चाहिँ मलाई गणेश अनि सिमला मलाई सबसँगै डर लाग्छ है, सबैजना राम्रो सिङ्गरहरू हुनुहुन्छ।
तपाईँ कतिमा पढ्नुहुन्छ? पढ्न पढाइ
क्लास 7।
7मा पढ्नुहुन्छ।
हजुर।
उहाँ हुँदा स्कुलतिर पनि गाउनुहुन्थ्यो होला होइन, स्टेजतिर पनि गाउनुहुन्थ्यो होला, के भन्नुहुन्छ उहाँहरूले चाहिँ अहिले?
हजुर। सबैले धेरै राम्रो गायो भन्नुहुन्छ अनि सपोर्ट पनि गरिदिनुहुन्छ।
सपोर्ट पनि गर्नुहुन्छ है।
हजुर।
यहाँनिर सिक्दाखेरि चाहिँ नि यहाँ आइसकेपछि सबैभन्दा धेरै के सिके जस्तो लाग्छ यहाँ भोइसमा चाहिँ?
धेरै पुरा कुरा सिकेको छु। मलाई हामीलाई मेलिना म्यामले पुरा धेरै कुरा सिकाउनु भएको छ।
यहाँ सुरुचोटि आएर यहाँ पर्फर्म गर्दा यति ठुलो स्टेजमा आएर पर्फर्म गर्नुभयो, कति राम्रो, चारैजनालाई घुमाउनु भयो, त्यहाँ स्टेजमा चढ्दाखेरि डर चाहिँ लाग्छ कि लाग्दैन?
डर पनि लाग्छ अनि एक्साइटेड, नर्भस सब टाइपको फिलिङहरू आउँछ।
नर्भस चाहिँ के कुराले बनाउँछ?
नर्भस अब फर्स्ट टाइम हो, चेयर घुम्छ घुम्दैन भनेर।
चट्ट तपाईँले गाइराख्दाखेरि चेयर घुम्यो नि, त्यतिखेर चाहिँ के चट्ट के दिमागमा आयो?
एकदम खुसी लाग्यो।
खुसी लाग्यो है।
हजुर।
मेलिना म्यामको सबैभन्दा राम्रो पक्ष चाहिँ के रहेछ?
मेलिना म्यामले धेरै कुराहरू सिकाउनुहुन्छ हामीलाई। अनि मेलिना म्याम कता बाहिर आउट अफ नेपाल प्रोग्रामहरूतिर जाँदा हामीलाई स्विट्सहरू पनि ल्याइदिनुहुन्छ।
ओहो, विदेशबाट आउँदाखेरि कहीँ गएर आउनुभयो भने पुरै गिफ्ट लिएर आइदिनुहुन्छ होइन?
हजुर।
के ल्याइदिनु भएको थियो तत्कालै चाहिँ?
हामीलाई ल्याइदिनु भएको थियो मेलिना म्याम। हजुर।
यसको अर्थ चाहिँ के अरे थाहा छ?
यसको यो भन्नुभएको मेलिना म्यामले यसले चाहिँ गुड लक आउँछ।
गुड लक आउँछ होइन।
हजुर।
अब कि यो लगाइसकेपछि चाहिँ जित्छु होला भन्ने झन् ठुलो आशा जागेको होला होइन?
हजुर।
हो।
हो।
ओके, एउटा फेरि गीत सुनाउनुहुन्छ?
हजुर। पाइलासँगै चल्दै थियो, खै कहाँ ढिला भो, बाटो पनि एउटै थियो, खै कसरी अलमल भो, मुटु दुखाइ कहाँ गयो, माया लट्याई टाढा भयो।
मिठो मिठो। अब यहाँबाट जितेर गइयो भने होइन, यहाँबाट त धेरै पैसाहरू आउँछ होइन, के के प्राइजहरू आउँछ होइन, के गरिन्छ जित्यो भने चाहिँ?
जित्यो भने जति क्यास मनी हुन्छ म सब मेरो मम्मीको ड्रिम्सहरू पुरा गर्नेछु अनि फ्यामिलीको ड्रिम्स पुरा गर्नेछु।
मम्मीले भन्नुहुन्छ कहिलेकाहीँ छोरा मेरो यो ड्रिम छ, यो सपना छ भनेर कहिले सेयर गर्नुहुन्छ?
हजुर, मम्मीले ड्रिम्स भन्दा चाहिँ मै अघि बढेको चाहनुहुन्छ मम्मीले चाहिँ।
के छ रहेछ मम्मीको ड्रिम? भनेपछि तपाईँमै लगानी गरिदिनुहुन्छ होला होइन, गीत सङ्गीतमा, गीत गाउनमा होइन?
हजुर,
अब यहाँनिरबाट तपाईँ जाँदाखेरि चाहिँ यहाँको के कुरा चाहिँ सबैभन्दा धेरै मिस हुन्छ?
साथीहरू मिस हुन्छ, डल्लै भोइस फ्यामिली, मेलिना म्यामहरू सब मिस हुनेछ।
मिस हुनुहुन्छ है?
हजुर,
के कति सम्झना लिएर जानुहुन्छ जाँदा चाहिँ?
धेरै सम्झना लिएर जानेछु।
धेरै सम्झना लिएर। केही सोच्नु भएको थियो यो आउनुभन्दा अगाडि, भोइसमा आउनुभन्दा अगाडि भोइस कस्तो होला, के होला, आफूले सोचे भन्दा फरक पाउनुभयो अथवा के पाउनु?
यस्तो मैले सोचेको थिइनँ केही पनि।
केही पनि सोच्नु भएको थिएन होइन? ओके, अब भने अन्तिम अन्तिममा पनि छौँ होइन, तपाईँलाई धेरैले हेरिराख्नु भएको छ, धेरै माया गरिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
सबैलाई मलाई सेमी फाइनल राउन्डसम्म पुऱ्याइदिनुको लागि thank you भन्न चाहन्छु। त्यहाँको आशीर्वादले गर्दा म अहिले यो भोइसमा छु। यदि तपाईँहरूले मलाई विनर भएको देख्न चाहनुहुन्छ भने मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला।
त्यही भन्नुहुन्छ है।
हजुर,
भोट कसरी गर्ने त्यो पनि भनिदिनु न।
खल्ती एपमा गएर भोट गर्न सक्नुहुन्छ।
त्यति है।
हजुर।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै शुभकामना है।
हजुर, thank you.